गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आज हामी कर्मकाण्ड कक्षा अन्तर्गत रहेर कक्षा 7 को कर्मकाण्ड पुस्तकबाट अध्ययन गर्दै आज चतुर्दश पाठमा पुगेका छौँ। चतुर्दश भनेको 14औं पाठ हो। यसमा प्रतिहारषष्ठीव्रत पूजाविधि लेखिएको छ, जसमा हामीले हरेक वर्ष कार्तिक शुक्ल पक्षको षष्ठी तिथिको दिन छठ पर्व भनेर मनाउने गरिन्छ। यसको महत्त्व के छ भन्ने कुरा यहाँ दिएको छ, हेरौँ। महत्त्वम कार्तिक शुक्ल पक्षस्य षष्ठी तिथि प्रतिहारषष्ठी नाम्ना प्रसिद्धो वर्तते। कार्तिक शुक्ल पक्षको षष्ठी तिथि चाहिँ प्रतिहारषष्ठी अथवा छठ पर्व भनेर नाम्ना प्रसिद्ध वर्तते, यस नामले प्रसिद्ध छ। अत्र जगत्साक्षिणः सूर्यस्य उपवास पूजनपूर्वकम् अर्घ्यदानेन, जगत्साक्षी सूर्यनारायणको उपासना गरेर पूजन गरेर अर्घ्यदानद्वारा समस्त रोग शमनं भवति, समस्त रोगलाई निवारण हुन्छ। तथैव दुःख सुख शान्ति सन्तति वृद्धि सम्पत्ति प्राप्ति, सुख शान्ति हुने भयो, सन्तति बढ्ने भए, सम्पत्ति प्राप्ति हुने भयो, अवैध व्यपता प्राप्त्यादिनी बहूनि शुभ फलानि च लभन्ते भनेको अत्यन्तै धेरै शुभ फलहरू प्राप्त हुनेछन् अथवा पाइयोस् भनेर पाइन्छ। श्रद्धा भक्तिपूर्वकं सूर्योपासनया ऐहिकं पारलौकिकं च सुखं प्राप्यते। श्रद्धा भक्तिपूर्वक सूर्यको उपासना गर्नाले ऐहिकं भनेको यो लोकमा र पारलौकिकं भनेको परलोकमा पनि सुखं प्राप्यते, सुख प्राप्त हुन्छ। तथैव अनेक विध आद्य असाध्य रोगाणां चमत्कारिकं शमनं भवति। त्यसै गरी अनेक प्रकारका विविध प्रकारका रोगहरू चमत्कारीपूर्वक निवारण हुन्छन्। अनि जगति तले जगतमा अग्नि सोम तत्त्वयोः, अग्निको तत्त्वद्वारा सोम तत्त्वद्वारा सन्तुलनयाः सूर्यः स्वरश्मिभिः जलं शोष्य मेघेषु विपरिणमतेः भनेको यो जगतमा अग्नि र सोम तत्त्वको शीतल तत्त्वको चाहिँ जल तत्त्वको भनौँ, जल तत्त्वको सन्तुलन मिलाउनको लागि सूर्यका किरणहरूले जललाई शोषण गरेर मेघ बनाएर फेरि जल बनाएर मेघात् वृष्टिं कारयित्वा मेघद्वारा फेरि वृष्टि भएर स्थावर जङ्गमानां, स्थावर यो चराचर जगत जति पनि देखिएका छन् जङ्गमानां प्राण रक्षायै यो धरतीमा भएका जति पनि प्राणीहरू छन् तिनीहरूको प्राण रक्षाको लागि औषधिनाम औषधिहरू प्रादुर्भावः प्रादुर्भाव हुन्छन्। त्यसै गरी प्ररोहणं वृद्धिश्च उत्पत्ति पनि हुने भए र वृद्धि बढ्ने पनि भए अयमेव करोति, यसैले गर्छ। एतादृश्य जगत्साक्षिणः सूर्यस्योपासनया सर्वेषां प्राणिनां, यस्तै प्रकारले जगत्साक्षी सूर्यको उपासनाद्वारा सर्वेषां प्राणिनां सबै प्राणीको सर्वथा हितकरी भवति, सदैव हित हुन्छ। तत्र सूर्योपासनाकाले, सूर्योपासनाकाले भनेको सूर्यको उपासना गर्ने समयमा उपवासादिना उपवास इत्यादिद्वारा शरीर गताभ्यन्तरिक शुद्धिं च भवति, शरीरको आभ्यन्तर र बाह्य जम्मै शरीर शुद्ध हुन्छ उपवास बस्नाले, सूर्यको उपासना गर्नाले। रात्रौ रात्रिकालमा जागरणादिनां कीर्तनादिना, रात्रिकालमा जागरण बसेर कीर्तन आदि गाएर अशुभ चिन्तनादिकं दूरीक्रियते, नराम्रा खराब चिन्तनहरूलाई टाढा लग्ने काम गरिन्छ अथवा नाश गरिन्छ। एतेन हि सत्कर्मणि मनः गच्छति, यस्तै प्रकारले सत्कर्म मनमा जान्छ। मानव मनसि समुत्पन्नानां कलुषानां वासनानां, मानवको मनमा भएका उत्पन्न भएका खराब वासनाहरूको दूरीकरणाय टाढा लग्नको लागि प्रतिहार षष्ट्याम छठ पर्वको अथवा सूर्योपासनां कुर्वन्ति, त्यो षष्ठीको दिन सूर्योपासना गरिन्छ। अत्र स्वच्छ वातावरण युते, स्वच्छ वातावरणले युक्त भएको कार्तिक मासे कार्तिक महिनामा समशीतोष्ण समय भनेको ठिक्कको मौसममा, धेरै चिसो पनि होइन धेरै तातो पनि होइन, ठिक्क मौसममा प्रवाहयुक्त जलाशय बगिरहेकी नदीको नजिकै तडागे अथवा तलाउमा अथवा कुपे कुवामा अनेक विध नैवेद्य फलपुष्पादि अनेक प्रकारका नैवेद्य फल पुष्प आदि लिएर शुद्ध मनसा शुद्ध मनले समुपासितः उपवास बस्ने। सूर्यः सर्वेषां प्राणिनां सूर्य भगवान चाहिँ सबै प्राणीको सर्वविध कल्याणं करोति सदैव कल्याण गर्ने हुनुहुन्छ। सर्वान् कामान मनोरथान् सबै कामना मनोरथहरू चाहिँ पुरयति पुरा गरिदिनुहुन्छ। अतः शास्त्र दृष्ट्या शास्त्रको आधारमा, लौकिक व्यवहार दृष्ट्या लौकिक व्यवहारको आधारमा पनि दृष्टिमा पनि प्रतिहार षष्ठी पर्व प्रतिहार यो छठ पर्व चाहिँ सूर्योपासनाया सूर्य भगवानको उपासनाका लागि महत्त्वपूर्ण दिवस अत्यन्तै महत्त्वपूर्ण आमन्यते सबैले मान्दछन्, मानिन्छ, महत्त्वपूर्ण दिन भनेर मानिन्छ। अब यसको पूजा विधि छ। कार्तिक शुक्ल षष्ठी तिथौ कार्तिक पक्षको कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा प्रतिहारषष्ठीव्रत करणाय प्रतिहारषष्ठीव्रत गर्नका लागि कार्तिक शुक्ल प्रतिपदातः भनेको कार्तिक शुक्ल प्रतिपदादेखि नै निरामिषो भूत्वा भनेको शुद्ध खाएर आमिषहरू नखाने, अशुभ चिजहरू अखाद्य चिजहरू नखाने। पञ्चम्याम एककाल भोजी पञ्चमीको दिन एकचोटि मात्रै खाएर षष्ट्याम उपवास विधाय षष्ठीको दिन उपवास बसेर सम्पादित पक्वान्नः सम्पादित बनाइएका पक्वान्नहरू ठोकुवा भुसुवा इत्यादि भन्दा रहेछन्। दिविः आवश्यक पूजा सामग्री सहित कर्ता भनेको आवश्यक पूजा सामग्री सहित कर्ता चाहिँ सायङ्कालमा जलाशयं गत्वा जलाशयमा गएर संस्नाप्य स्नान गरेर कटिभाग पर्यन्तम कम्मरसम्मको भागलाई कम्मरसम्म भनौँ न ले स्थित्वा बसेर अस्तङ्गत सूर्याय अस्ताउन लागेको सूर्यलाई षोडशोपचारै षोडशोपचारद्वारा पाद्यम अर्घ्यम आचमन पञ्चामृत शुद्ध जल इत्यादि सबै थोक चढाएर षोडशोपचारले यथामिलित उपचारै वा अथवा षोडशोपचार मिलेन भने जे जे मिल्छ चन्दन अक्षता फुल फल भेटी जे छ सम्भव छ तीद्वारा पूजनपूर्वकम अर्घ्यदानाय पूजनपूर्वक अर्घ्यदान दिएर प्रतिज्ञा सङ्कल्पम कुर्यात् प्रतिज्ञा सङ्कल्प गर्नु पूर्व संकल्प सिद्धिरस्तु भन्यो। यहाँ सबै कुराहरू जोडेर अनि अब नाम गोत्रहरू सम्झेर मम भन्ने मम अब अद्य कार्तिक मासस्य शुक्ल प्रतिहार षष्ठी तिथौ य जन्मनि जन्मान्तरे वा सकल दुःख दारिद्र्य भय कष्टापस्मार पुष्ट्यादि महाव्याधादि रोग निवारणार्थम यी सबै रोगहरू निवारण होस् भन्नका लागि पुत्र पौत्रादि लाभ, पुत्र पौत्रादि लाभ होस्, पुत्र भनेको छोरा, पौत्र भनेको नाति इत्यादि लाभ होस्। गोधन गाई अथवा धन धान्य आदि प्राप्त्यर्थम सबै थोक प्राप्त होस्। तथा तस्मात् सकल कामना सिद्धये सबै कामना सिद्धिका लागि अद्य षष्ट्याम षष्ठी तिथिको दिन सायङ्काले सायङ्कालमा सूर्य पूजनपूर्वकम अर्घ्यदानम सूर्य पूजनपूर्वक अर्घ्यदान गरेर सप्तम्याम सप्तमीको दिन प्रातःकाले बिहान पूजनपूर्वकम अर्घ्यदानम अहम करिष्ये पूजनपूर्वक अर्घ्यदान गर्ने। तदङ्गत्वेन ब्राह्मण वर्ण पुण्यावाचनम दीप कलश गणेशादि देवानां पूजनं चाहं करिष्ये दीप कलश गणेशादिको देवताको पूजन गर्ने इति सङ्कल्प व्रतं चरे व्रत बस्ने। पूजा सामग्री अत्यन्त पवित्रता अत्यन्त पवित्र नयाँ खालका नयाँ नाङ्लो इत्यादि ठेकुवा भुसुवा आदि अति चोखो नितो गरी बनाइएका विभिन्न प्रकारका पकवान नैवेद्य इत्यादि सबै थोक चाहियो। अथ सूर्य पूजा विधि तथार्घ्य दानं च। अब सूर्यको पूजा विधि र अर्घ्यदान के छ बुझ्दै हुनुहुन्छ कि छैन? नबुझ्नु भएको भए भन्नुहोला है। यहाँसम्म बुझिएको छ?
ठिक छ गुरु, ठिक छ गुरु, ठिक छ।
अत सूर्य पूजा विधि तथा अर्घ्यदानञ्च सूर्य पूजा विधि र अर्घ्यदान अत्यन्तासक्तश्चे धेरै अब के सकिन्छ भने ताम्रस्थाल्याम तामाको थालीमा सूर्य प्रतिमा निर्माय सूर्यको प्रतिमा निर्माण गरेर प्राण प्रतिष्ठादिकं विधाय प्राण प्रतिष्ठा गरेर सूर्यं सम्पूज्यार्घ्यं दद्या सूर्यको पूजा गरेर अर्घ्य दिन शक्तस्तु सक्ने छ भने जलाशय एव गच्छे जलाशयमा गएर प्राणान प्रतिष्ठाप्य ध्यानं कुर्यात् प्राण प्रतिष्ठा इत्यादि गरेर ध्यान गर्नु। ध्यानम ॐ सदा सवृतिमण्डलमध्यवर्ती नारायणः सरसिजासनसन्निविष्टः मयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मयवपुर्धृतशङ्खचक्र। के भन्नुभयो?
त्यो आवाज डिस्टर्ब भयो।
मेरो आवाज
होइन, उता कसै गुरुको, सबै गुरुको माइक अफ गरिदिनुहोस् है गुरु।
अफै छ होला अहिले त।
अहिले भर्खर भयो, ल ठिक छ।
ॐ तेजोरूपं सहस्रांशु सप्तास्वरथगं वरं द्विभुजं वरदं पद्मलाञ्छनं सर्वकामदम्। ॐ श्री सूर्यनारायणाय नमः। ध्यायामि। आवाहनम् आह्वान गर्ने। ॐ आगच्छ भगवान् सूर्य मण्डले च स्थिरो भव यावत् पूजा समाप्यैतत् तावत् त्वं सन्निधो भव। ॐ श्री सूर्यनारायणाय नमः। आवाहयामि आह्वान गर्ने। त्यसै गरी आसनम। ॐ हेमासनं महादिव्यं नानारत्नविभूषितं दत्तं मे गृह्यतां देव दिवाकर नमोस्तुते। ॐ श्री सूर्यनारायणाय नमः। आसनं समर्पयामि। अब पाद्यं पाद्य जल चढाउने। ॐ गङ्गाजलं समानीतं परमं पावनं महत् पाद्यं गृहाण देवेश धामरूप नमोस्तुते। ॐ श्री सूर्यनारायणाय नमः। पाद्यं समर्पयामि। अर्घ्यं अर्घ्य चढाउने। अब ॐ भो सूर्य महाभूत ब्रह्मा विष्णु स्वरूपिणे अर्घ्य मञ्जलिना दत्तं गृहाण परमेश्वर। ॐ श्री सूर्यनारायणाय नमः। अर्घ्यं समर्पयामि। आचमनम् आचमनीयम् आचमन जल चढाउने। अब ॐ गङ्गादितीर्थजं तोयं जातिपुष्पैश्च वासितं ताम्रपात्रे स्थितं दिव्यं गृहाणाचमनीयकम्। ॐ श्री सूर्यनारायणाय नमः। आचमनीयं जलं समर्पयामि। मलापकर्ष स्नानं चन्दन इत्यादिहरू राखेर स्नान गराइदिने। ॐ जाह्नवी जलमत्यन्तं पवित्रीकरणं परं स्नानार्थं च मया नीतं स्नानं कुरु जगत्पते। ॐ श्री सूर्यनारायणाय नमः। स्नानीयं समर्पयामि। पञ्चामृत स्नानं पञ्चामृत स्नान गराइदिने। ॐ पयोदधिघृतं चैव शर्करा मधुसंयुतै कृतं मया च स्नपनं प्रियतां परमेश्वर। ॐ श्री सूर्यनारायणाय नमः। पञ्चामृत स्नानं समर्पयामि। स्नानीयं शुद्ध जलले स्नान गराउने। ॐ गङ्गा गोदावरी चैव यमुना च सरस्वती नर्मदा सिन्धु कावेरी ताभ्य स्नानार्थमारितम्। ॐ श्री सूर्यनारायणाय नमः। शुद्धोदक स्नानं समर्पयामि। आचमनीयं जलं समर्पयामि। युग्म वस्त्रं वस्त्र चढाउने। अब ॐ रक्तपट्टयुगं देव सूक्ष्मतन्तु विनिर्मितं शुद्धं चैव मया दत्तं गृहाण कमलाकर। ॐ श्री सूर्यनारायणाय नमः। वस्त्रयुग्मं समर्पयामि। उपवीत जनै। ॐ नवः कमलहस्ताय विश्वरूपाय ते नमः। उपवीतं मया दत्तं तद्गृहाण दिवाकर। ॐ श्री सूर्यनारायणाय नमः। उपवीतं समर्पयामि। ततो आचमनीयं जलम् आचमन जल चढाउने। तत्पश्चात गन्ध चन्दन चढाउने। ॐ कुङ्कुमागरु कस्तुरी सुगन्धैश्चन्दनादिभिः रक्तचन्दन संयुक्तं गन्धं गृह्य प्रभाकर। ॐ श्री सूर्यनारायणाय नमः। गन्धानुलेपनं समर्पयामि। अक्षता अब अक्षता चढाउने। ॐ रक्तचन्दन सम्मिश्रा अक्षताश्च सुशोभना मया दत्ता गृहाण त्वं वरदो भव भास्कर। ॐ श्री सूर्यनारायणाय नमः। अक्षतान् समर्पयामि। पुष्पाणि पुष्पमाला च जपाकदम्ब कुसुम रक्तोत्पलयुतानि च पुष्पाणि गृह्यतां देव सर्वकामप्रदो भव। ॐ श्री सूर्यनारायणाय नमः। पुष्पाणि पुष्पमालां वा समर्पयामि। अङ्गपूजा पुष्पमालाहरू चढाएर अङ्गपूजा गर्ने। अब तल सार्नुहोस् त। ॐ मित्राय नमः पादौ पूजयामि, रवये नमः जङ्घे पूजयामि, सूर्याय नमः जानुनी पूजयामि भनेर पाउदेखि पूजा गर्दै जाने। खगाय नमः उरु पूजयामि, पुष्णे नमः गुह्यस्थानं पूजयामि, हिरण्यगर्भाय नमः कटिं पूजयामि, मरिचये नमः नाभिं पूजयामि, आदित्याय नमः जठरं पूजयामि, सवित्रे नमः हृदयं पूजयामि, अर्काय नमः स्तनौ पूजयामि, भास्कराय नमः कण्ठं पूजयामि, अर्यमणे नमः स्कन्धौ पूजयामि, प्रभाकराय नमः हस्तौ पूजयामि।
अहस्कराय नमः मुखं पूजयामि। प्रज्ञाय नमः नासिकां पूजयामि। जगदेकचक्षुषे नमः नेत्रे पूजयामि। सवित्रे नमः कर्णौ पूजयामि। त्रिगुणात्मधारिणे नमः ललाटं पूजयामि। विरिञ्चि नारायण शङ्करात्मने नमः शिरः पूजयामि। ॐ तिमिरनाशिने नमः सर्वाङ्गं पूजयामि। धूप अब धूप चढाउने। ॐ दशाङ्गो गुग्गुलोद्भूत कालागरु समन्वित आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ श्री सूर्यनारायणाय नमः धूपम् आग्रापयामि। दीप सल्कने। ओम कार्पासवर्तिकायुक्तं गोघृतेन समन्वितं दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापहम्। ॐ श्री सूर्यनारायण नमः दीपं दर्शयामि। नैवेद्यं नैवेद्यव। ॐ पायसं घृतसंयुक्तं नानापक्वान्नसंयुतं नैवेद्यं च मया दत्तं शान्तिं कुरु जगत्पते। ॐ श्री सूर्यनारायण नमः नैवेद्यं निवेदयामि। आचमनीयम् आचमन जल चढाउने। अब ॐ कर्पूरवासितं तोयं मन्दाकिन्या समारितम् आचम्यतं जगन्नाथ मया दत्तं हि भक्तिता। ॐ श्री सूर्यनारायण आचमनीयं समर्पयामि। करोद्वर्तनम्। ॐ मलयाचलसम्भूतं कर्पूरेण समन्वितं करोद्वर्तनकं चारु गृह्यतां जगतपते। ॐ श्री सूर्यनारायण नमः करोद्वर्तनं समर्पयामि। फलम्। ॐ इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेज्जन्मनि जन्मनि। ॐ श्री सूर्यनारायण नमः नानाविधानि फलानि समर्पयामि। ताम्बूलम्। ॐ एला लवङ्ग कर्पूर खदिरैश्च सपूगकै नानावल्लीदलैर्युक्तं ताम्बूलं प्रतिगृह्यताम्। ॐ श्री सूर्यनारायणाय नमः ताम्बूलं समर्पयामि। दक्षिणा। ॐ दक्षिणां काञ्चनीं देव स्थापितं च तवाग्रत गृहाण सुमुखो भूत्वा प्रभाकर नमोऽस्तु ते। ॐ श्री सूर्यनारायण नमः दक्षिणाद्रव्यं समर्पयामि। नीराजनम्। ॐ पञ्चवर्ति समायुक्तं सर्वमङ्गलदायकं नीराजनं गृहाणेदं सर्वसौख्यकरो भव। ॐ श्री सूर्यनारायणाय नमः नीराजनं समर्पयामि। मन्त्रपुष्पाञ्जलि। ॐ नमः सवित्रे जगदेकचक्षुषे जगदप्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने भनेर ॐ श्री सूर्यनारायण मन्त्र पुष्पाञ्जलिं समर्पयामि। आरती पुष्पाञ्जलि पनि गर्ने। तत्पश्चात अब प्रदक्षिणा, जसले प्रदक्षिणा गरिदिने। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च विलयं यान्तानिह प्रदक्षिण पदे पदे। ओम श्री सूर्यनारायणाय नमः प्रदक्षिणं समर्पयामि। नमस्कार, नमस्कार गर्ने। अब ओम फुल लिएर ओम नमः पङ्कजहस्ताय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय भास्कराय नमो नमो। ओम श्री सूर्यनारायणाय नमः नमस्करोमि। विशेष अर्घ्य दान मन्त्र, विशेष अर्घ्य दान गर्ने मन्त्र। ओम नमोस्तु न सूर्याय सहस्रभानवे नमोस्तु वैश्वानर जातवेदसे त्वमेव चार्घ्यं प्रतिगृह्ण देव देवादिदेवाय नमो नमस्ते। ॐ नमो भगवते तुभ्यं नमस्ते जातवेदसे दत्तमर्घ्यं मया भानो त्वं गृहाण नमोस्तु ते। ॐ ज्योतिर्मय विभो सूर्य तेजोराशे जगतपते। तल सार्दै जानुहोस् त। अनुकम्पय मां भक्त्या गृहाणार्घं दिवाकर। ॐ एहि सूर्य सहस्रांशो तेजोराशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घं दिवाकर। ॐ श्री सूर्यनारायणाय नमः। विशेषार्घ्यं निवेदयामि। विशेष अर्घ्य चढाउने। त्यस पछाडि बायन दानम भनेको एउटा थालमा, एउटा केही पात्रमा चाहिँ सुनको थाल भन्छ, अब सुन सम्भव हुँदैन, एउटा काँसकै थाल अथवा टपरीमै भयो भने चामल राखेर दक्षिणाहरू राखेर रातो वस्त्रले बेरेर चाहिँ ब्राह्मणलाई दिने बायन दानम। ओम तण्डुले पूरितं पात्रं हिरण्येन समन्वितं भनेको तण्डुल भनेको चामलले भरिएका पात्र जो हिरण्येन समन्वितं सुनले युक्त भएको, रक्तवस्त्रयुगं चैव रातो वस्त्रले ढाकिएको अथवा रातो वस्त्रले युक्त भएको त्यो चिज चाहिँ ब्राह्मणाय निवेदये, ब्राह्मणलाई दिने। ओम श्री सूर्यनारायणाय नमः। बायनं समर्पयामि। बायनं ब्राह्मणाय दद्या, त्यो बायन चाहिँ ब्राह्मणलाई दिएर अब प्रार्थना गर्ने। ओम यस्योदय स्यात् जगतः प्रबोधो य कर्म साक्षी भुवनस्य गोप्ता पुष्टादिव्याधि विनाशको यः स भास्करो मे दुरितं निहन्यात्। ओम श्री सूर्यनारायणाय नमः। प्रार्थनापूर्वकं नमस्करोमि, प्रणमामि च। ओम एवं सूर्य पूजाम अर्घ्यदानं च कृत्वा रात्रिं जागरणादिना व्यतीय प्रातः नित्यक्रियां विधाय उदीयमानं सूर्यं पूजनपूर्वकम् अर्घ्यं दत्त्वा उत्तराङ्गत्वेन भनेको सूर्य पूजन अर्घ्यदानं च कृत्वा रात्रिं जागरणादिना रात्रिमा जागरण गरेर व्यतीय प्रातः बिहान नित्यक्रिया नित्यकर्म विधाय गरेर उदीयमानं सूर्यम अब त्यति पूजा भएपछि बिहान उदय भएका सूर्यलाई पूजनपूर्वकम फेरि त्यसरी नै पूजा गरेर अर्घ्यम दत्त्वा अर्घ्य दिएर उत्तराङ्गत्वेन उत्तराङ्गद्वारा सम्पूजा पूजा गरेर बारत्रयम तीन पटक प्रणामं कृत्वा नमस्कार गरेर व्रतम समापये व्रतलाई समापन गर्ने। ल शब्दार्थ पनि छ तलतिर दिएको, त्यसलाई अब हेर्नु।